इजरायलमा 10 जना नेपालीको निधनमा सरकारद्वारा आज राष्ट्रिय शोकको घोषणा। मृतकका परिवारलाई 10 लाख रुपियाँ राहत प्रदान गर्ने मन्त्री परिषदको निर्णय। नेपालीहरूलाई स्वदेश फर्काउने प्रक्रिया सुरु। प्रदेशसभा गठन भएको एक वर्ष नपुग्दै कोशी प्रदेशमा पाँचौं सरकार गठन हुँदै संवैधानिक व्यवस्थाको अन्तिम विकल्प सदुपयोग नभए मध्यावधि निर्वाचनमा जानुपर्ने जोखिम। नेपालमा पहिलोपटक पारिवारिक इजलासको अभ्यास सुरु। घरेलु हिंसा लगायतका मुद्दामा न्याय सम्पादन सहज हुने अपेक्षा। इजरायलमा विद्रोही समूह हमासको अप्रत्याशित आक्रमणपछि युद्ध चर्किने खतरा। रुस युक्रेनको तनाव अन्त्य नहुँदै अर्को युद्धले विश्व जगतलाई असर पार्ने विश्लेषण। र विश्वकप क्रिकेटमा न्युजिल्यान्डको लगातार दोस्रो जित, नेदरल्यान्ड्स 99 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
इजरायलमा विद्रोहीको आक्रमणमा 10 जना नेपालीको निधन भएको घटनामा सरकारले आज राष्ट्रिय शोकको घोषणा गरेको छ। हिजो बसेको आकस्मिक मन्त्री परिषदको बैठकले दक्षिण इजरायलमा विद्रोही समूह हमासको आक्रमणमा नेपालीहरूको निधन भएपछि एक दिनका लागि राष्ट्रिय शोकको घोषणा गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै सरकारकी प्रवक्ता संचार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले भन्नुभयो,
मिति 2080 असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमिये भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परी 10 जना नेपालीहरूको दुखद निधन भएकोमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्ने र घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना मन्त्री परिषदको बैठकले गरेको छ। यस अकल्पनीय घटनामा दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालयहरू र विदेशीस्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि क्याबिनेटले गरेको छ।
यसैबीच सरकारले घटनामा परी मृत्यु भएकाको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ दिने निर्णय समेत गरेको छ। त्यसबारे जानकारी दिँदै संचार मन्त्री शर्माले भन्नुभयो,
परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउने भन्ने पनि तयारी भएको छ र यस घटनामा परी निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने, उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा गर्ने भन्ने निर्णय पनि आजको मन्त्रीमण्डल बैठकले गरेको छ। त्यसै गरेर इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँगको समन्वय र सहयोगमा यस घटनामा परी बेपत्ता भएका नेपालीको खोजीमा तीव्रता दिने एवं घाइतेहरूको तत्काल उपचारका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने भन्ने पनि एउटा बुँदामा यो पनि निर्णय भएको छ।
इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँगको समन्वयमा घटनामा परी बेपत्ता भएका व्यक्तिको खोजीलाई पनि तीव्रता दिने निर्णय गरेको सरकारले जनाएको छ। त्यस्तै इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीको विवरण अनलाइन प्रणाली मार्फत संकलन पनि गरिरहेको छ। सरकारले स्वदेश फर्कन चाहने इजरायलमा रहेका नेपालीलाई सो प्रणालीमा प्रविष्ट हुन आग्रह गरेको छ। अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीको उद्धारका लागि सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने प्रबन्ध गर्ने निर्णय गरेको हो। नेपालीहरूको उद्धारका लागि इजरायल लगायत अन्य मुलुकसँग पनि सरकारले सहयोग अपील गरेको छ। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले मृतक विद्यार्थीका परिवारलाई आर्थिक सहयोग गर्ने भएको छ। प्रदेशका 7 विद्यार्थीका परिवारलाई आर्थिक सहयोग स्वरूप जनही 2 लाख रुपियाँ दिने निर्णय प्रदेश सरकारले गरेको हो। इजरायलमा हमास समूहको आक्रमणमा परी मृत्यु भएका 10 मध्ये 7 जना सुदूरपश्चिमबाट अध्ययन गर्न गएका विद्यार्थी हुन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमाले नेता हिक्मत कुमार कार्कीले मुख्यमन्त्रीबाट राजीनामा दिएसँगै आगामी शुक्रबारभित्र अर्को सरकार बनाउनु पर्नेछ। यस अघिका सरकारले विश्वासको मत कायम राख्न नसकेपछि अब संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनको अन्तिम विकल्प खुला भएको हो। प्रदेशसभा गठनको झन्डै 10 महिनाभित्र पाँचौं सरकार बनाउनु पर्ने बाध्यतामा दलहरू परेका छन्। संवैधानिक प्रावधान अनुसार सरकार बन्न नसकेमा प्रदेशसभा भङ्ग भई मध्यावधि निर्वाचनमा धकेलिने जोखिम पनि यथावत छ। त्यसैले दलहरूले प्रदेश सरकारलाई स्थायित्व दिनुपर्ने र सत्ताको हानथापलाई छाड्नुपर्ने आवाज उठ्न थालेको छ।
मैले आज विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईँहरू समक्ष सुनाउनको लागि उभिएको छु। म यति कुरा यहाँहरूको बीचमा राख्दै विश्वासको मत लिनु अघि नै म राजीनामा बुझाउने आफ्नो प्रतिबद्धता सहित बिदा हुन चाहन्छु।
विश्वासको मत नपाउने भएपछि गत शनिबार हिक्मत कुमार कार्कीले कोशी प्रदेश सभाको मुख्यमन्त्रीबाट राजीनामा घोषणा गरे। अघिल्लो पटक विश्वासको मत जुटाउन नसकेर मुख्यमन्त्रीबाट पदमुक्त भएका कार्कीले यो पटक भने त्यसको सामना नगर्दै राजीनामा गरेका हुन्। उनको राजीनामासँगै कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा पाँचौं सरकार बनाउनु पर्ने भएको छ। राजीनामा दिँदै गर्दा कार्कीले केन्द्रको निर्णयका कारण प्रदेश सरकार गठनमा समस्या भएको टिप्पणी गरेका थिए। कोशीको राजनीतिमा केन्द्र हाबी भनी उनले लगाएको आरोपको अन्य दलले भने प्रतिवाद गरेका छन्। कंग्रेसका सांसद केदार कार्की केन्द्रसँग भएको छलफललाई नकारात्मक भन्न नमिल्ने तर्क गर्छन्।
बहुमत सदस्यको सिग्नेचर मात्रै पनि विश्वासको मतको आधार होइन रहेछ, प्रमाणित भयो नि। त्यस कारणले गर्दाखेरि के भने विश्वासको मतको आधार सहितका लिएर जाँदाखेरि त्यहाँनिर चाहिँ कतिपय कुराहरू केन्द्र पनि लिबरल हुने र तल आफैले एक्सर्साइज गर्ने पनि हुन सक्छ। त्यसमा माथि सोध्यो उ गर्यो भनेर चाहिँ त्यसलाई नेगेटिभ लिन भएन।
केन्द्रीय गठबन्धनको निर्देशन र सुझावलाई नै अन्तिम निर्णय मान्ने दलहरूको प्रवृत्तिकै कारण प्रदेश सरकार अस्थिर बन्न पुगेको हो। प्रदेश सरकारलाई स्थायित्व दिएर जनसरकारका विषयमा लाग्नुपर्ने दलहरू सत्ता दाउपेचको खेलमा लाग्दा चौथो पटक बनेको सरकारले पनि निरन्तरता पाउन सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रदेशसभा सदस्य निमसरी राजवंशी प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरू सत्ता केन्द्रित राजनीतिमा बढी सक्रिय भएको बताउँदै भन्छन्।
राप्रपाले त बोलेको पनि थियो, ठुलो पार्टीको हैसियतले एमाले र काङ्ग्रेसले नै मिलेर स्थायित्व सरकार बनाउनु पनि भनेका थियौँ। तर उहाँहरूको त्यही हो, अब कुर्सीको लडाइँ सत्ताको लडाइँले गर्दा को बस्ने को नबस्ने भन्ने कुरा हुँदाखेरि उहाँहरू आफू आफूमै अब केन्द्रित रहेर अब दाबी विरोध गर्नुभयो, त्यसमा पनि उहाँहरू असफल हुनुभयो।
नयाँ सरकारको नेतृत्व कसले लिने भन्ने विषयमा कंग्रेस र माओवादी सहितका दलहरूका लागि पेचिलो मुद्दा बन्दै गएको छ। कंग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन हुनुपर्ने बताइरहँदा पार्टीभित्रै मतभिन्नता पाइन्छ। दुई पटक सरकारको नेतृत्वमा असफल भएको भन्दै कंग्रेस जन्मै असन्तुष्टि र दलका नेता फेर्नुपर्ने आवाज उठेको छ। त्यसलाई संकेत गर्दै कंग्रेस सांसद भूपेन्द्र राई भन्छन्,
त्यो कुरा संसदीय दलमा सामान्य कुरा उठेको हो, तथापि त्यसले आकार पाइसकेको अवस्था छैन र गठबन्धन दलले निर्णय गर्दै गर्दा त्यो परिस्थिति आयो, विकल्प दिनुपर्ने परिस्थिति भयो भने त्यो सोच्न सकिन्छ।
यसअघि दुई पटक कंग्रेस नेतालाई मुख्यमन्त्रीमा समर्थन गरेको माओवादीले अबको सरकारको नेतृत्वमा दावी गर्न थालेको छ। माओवादी सांसद सम्झना तामाङ थाम्सुहाङ भन्छन्,
दुईचोटि नेपाली काङ्ग्रेसले हामीले सपोर्ट गरेर गयो, उहाँले विश्वासमा प्राप्त गर्न सक्नु भएन। हाम्रो पूर्ण दाबी छ, गठबन्धनको मूल्य मान्यता एक ठाउँमा छ। अहिलेको चाहिँ हाम्रो अब दाबी रहेर अघि बढ्नुपर्छ अनि मात्रै कोशी प्रदेशको चाहिँ भविष्य, भाग्य र भविष्य हुन्छ। सरकार पूर्णता दिन्छ अनि त्यसले सरकार पूर्णता भए पछाडि जनताले जति रहेको अधुरो कामहरू फेरि पुनः सञ्चालन हुन्छ भन्ने लाग्छ।
गत पुस 10 गते केन्द्रमा एमाले र माओवादी सहितको गठबन्धन बनेपछि कोशीमा पनि उनीहरूकै अगुवाईमा सरकार बन्यो। कोशी प्रदेशमा संविधानको धारा 167 को उपधारा 2 अनुसार एमाले संसदीय दलका नेता कार्की गत पुस 24मा मुख्यमन्त्री नियुक्त भए। तर राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको सम्मुखमा केन्द्रीय सरकारको समीकरणमा फेरबदल भएपछि प्रदेश सत्ता हेरफेरको खेल सुरु भएको थियो। माओवादी केन्द्र र जसपाले समर्थन फिर्ता लिँदा कार्कीले गत असार 15 गते प्रदेश सभाबाट विश्वासको मत लिन सकेनन् र पदमुक्त भए। गठबन्धनका तर्फबाट कंग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा सरकार गठन भए पनि संवैधानिक परीक्षणमा सही साबित हुन सकेन। 46 सांसद मात्र भएकाले विश्वासको मत लिन गठबन्धनले असार 21मा सभामुख बाबुराम गौतमको हस्ताक्षर सहित दावी गरेपछि प्रदेश प्रमुखले थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेको थियो। तर सर्वोच्चले सभामुखको हस्ताक्षरलाई असंवैधानिक करार दिँदै एक साताभित्र अर्को सरकार गठन गर्न आदेश दिएपछि पुनः थापा संविधानको धारा 167 को उपधारा 2 बमोजिम साउन 16 गते मुख्यमन्त्री नियुक्त भए। तर थापालाई विश्वासको मत जुटाउन माओवादीबाट निर्वाचित सभामुख गौतमलाई राजीनामा गराइएको थियो। त्यसपछि विश्वासको मत लिने क्रममा नाटकीय घटनाक्रम देखिए। सभामुखको अध्यक्षता गरेकी उपसभामुख सिर्जना दनुवार अचानक बिरामी भएको भन्दै काठमाडौँ आएपछि केही सांसद बिदामा बसेपछि गठबन्धनलाई विश्वासको मतमा अर्को चुनौती थपियो। त्यस्तो अवस्थामा प्रदेश सभाको अध्यक्षता गरेका कांग्रेस सांसद इसरायल मन्सुरीले समेत समर्थन दिएर तत्कालीन मुख्यमन्त्री थापाको सरकार जोगाउने प्रयास गरेका थिए। तर सर्वोच्च अदालतले थापाको नियुक्ति खारेज गर्दै दिएको परमादेशका आधारमा एमाले नेता कार्कीले फेरि मुख्यमन्त्री बन्ने अवसर पाए पनि लामो समय टिक्न सकेन र एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यताका बीच राजीनामाको विकल्प रोज्न पुगे। यस्तै गोलचक्करका कारण प्रदेशसभाका काम कारबाही प्रभावित भएका छन्। त्यहाँ संसदीय समिति समेत गठन हुन सकेको छैन। प्रदेशसभा गठन भएको एक वर्ष नपुग्दै लगातार सरकार फेरिएपछि कोशीमा सरकार गठनका सबै संवैधानिक प्रावधानको पालना हुने भएको छ। अब बन्ने सरकारले पनि स्थायित्व पाउन नसके प्रदेशसभा भङ्ग भई मध्यावधिमा जानुपर्ने जोखिम बढाएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर सविस्तार।
नेपालमा पहिलो पटक पारिवारिक इजलासको अभ्यास सुरु भएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले काठमाडौँ जिल्ला अदालतमा हिजोबाट सुरु इजलासको उद्घाटन गर्नुभयो। घरेलु हिंसा लगायत मुलुकमा मुद्दाको सुनवाई सहज बनाउन इजलासको व्यवस्था गरिएको प्रधान न्यायाधीश श्रेष्ठले बताउनुभयो।
पारिवारिक इजलासको महत्व किन हुन्छ भने यसमा हामी महिला वादी भएका अंश मुद्दा, त्यस्तै नाता कायम मुद्दा, त्यस्तै घरेलु हिंसा सम्बन्धी मुद्दा र बालबालिकाको हितसँग जोडिएका, उसको सरोकार हेरचाहसँग जोडिएका अत्यन्त छिटो छरितो रूपमा किनारा गरिदिनु पर्ने खालका देवानी प्रकृतिका मुद्दालाई एउटा डेडिकेटेड बेन्च पारिवारिक इजलासको नामबाट एउटा शुभारम्भ गरौँ भन्ने उद्देश्य नै हो यसको।
पारिवारिक इजलासले महिलाको मुद्दामा न्याय सम्पादनलाई प्रभावकारी बनाउने विश्वास लिइएको श्रेष्ठले बताउनुभयो।
हाम्रो न्यायिक प्रणालीमा, न्यायिक इतिहासमा पनि यो पहिलो पटक नै हो। यसले महिलाहरूको लागि केही न केही भए पनि जुन कानुनमा समस्या परेर आउनु भएको छ उहाँको लागि छिटो छरितो र भरोसा गर्न सकिने न्याय, विश्वास गर्न सकिने न्याय प्राप्त हुनेछ भन्ने मलाई आशा छ। यो इजलासमा रहनुहुने, काम गर्नुहुने जोसुकै मान्य न्यायाधीशहरूले पनि जुन उद्देश्य र जुन उसको लागि हामीले आज शुभारम्भ गरेका छौँ त्यसलाई परिपूर्ति गर्ने, त्यसको मकसद पुरा गर्ने दृष्टिकोणबाट यसलाई चाहिँ विशेष रूपमा ख्याल गरिदिनु होला, हेरिदिनु होला, हेर्नुपर्छ तपाईहरूले।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान बेडले अस्पतालमा करारमा कार्यरत doctor, nurse, lab technician, biomedical लगायत 221 जना स्वास्थ्यकर्मीलाई सेवाबाट हटाएको छ। तीमध्ये 44 जना चिकित्सक र नर्स गरी 147 जना छन्। स्वास्थ्य मन्त्रालयलाई करार सेवा निरन्तरता दिन र पारिश्रमिक रकम विनियोजन गर्न पटक पटक अनुरोध गर्दा पनि नमानेपछि बाध्य भएर हटाउनु परेको अस्पतालले जनाएको छ। ठूलो मात्रामा स्वास्थ्यकर्मी हटाइएपछि हिजोदेखि अस्पतालमा सञ्चालित 59 बेड आइसियु मध्ये 23 बेड बन्द भएका छन्। यसले देशभरबाट आएका बिरामी उपचार नपाएर मर्कामा परेका छन्। आइसियु विशेषज्ञ डाक्टर रविराज श्रेष्ठले गोले अस्पतालमा दैनिक 5-6 जना आइसियु चाहिएका बिरामी उपचार गराउन आउने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, समयमा आइसियुमा उपचार गर्न नसकेर प्राय बिरामीको ज्यान जाने खतरा समेत बढेको छ। वीरमा 500 बेडको सर्जिकल भवनसहित अस्पतालमा 906 बेड सञ्चालनमा छन्। एक निर्देशकका अनुसार जनरल बेड संख्या समेत घटाउनु पर्ने अवस्था आएको छ। स्वास्थ्य मन्त्रालयले भने अस्पताललाई करारमा कार्यरत कर्मचारी आन्तरिक स्रोतबाट राख्न भनेको थियो, तर अस्पतालले आन्तरिक स्रोतबाट पाल्न सक्ने अवस्था नरहेको उल्लेख गरेको छ। उता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 177 स्वास्थ्यकर्मीले सामूहिक बिदा मागेका छन्। बिदाको निवेदन दिनेमा senior resident, assistant professor, associate professor र अन्य चिकित्सकहरू छन्। उनीहरूले इमेल मार्फत प्रतिष्ठानमा विभागीय प्रमुख र प्रशासनमा बिदाको निवेदन दिएका छन्। नन मेडिकल कर्मचारीको 15 वर्षदेखि र चिकित्सकहरूको करिब 7 वर्षदेखि रोकिएको बढुवा प्रक्रियाबारे प्रतिष्ठानका पदाधिकारीले माग सम्बोधन गर्न नसकेको भन्दै स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीलाई भेटेर ज्ञापनपत्र बुझाउन सामूहिक बिदाको निवेदन दिइएको उनीहरूको भनाइ छ।
दशैंलाई लक्षित गरी लामो दूरीका बसमा अग्रिम टिकट बुकिङ खुला भएको छ। बुकिङ सुरु हुन साथ काठमाडौँको गोंगबु स्थित नयाँ बस पार्क सहितका टिकट काउन्टरमा टिकट लिनेको चहल पहल देखिएको छ। व्यवसायीले लामो दूरीका लागि बसको टिकट बुकिङ खुला गरे पनि मध्यम दूरीका लागि केही दिनपछि खुल्नेछ। दशैंमा देशका विभिन्न भागमा यात्रा गर्ने यात्रुहरूले सास्ती खेप्नुपर्ने बाध्यता रहिआएको छ। बढी भाडा असुल्ने र गाडीको चाप भएका बेला सड़कमा देखिने समस्या हटाउनु पर्ने चुनौती देखिएका छन्।
टिकट बुकिङ खुलेसँगै नयाँ बस पार्क सहितका काउन्टरमा बसको टिकट लिनेहरू सोमबार बिहानैबाट पुगेका छन्। अधिकांश शैक्षिक संस्था घटस्थापनाको दिनदेखि बन्द हुने भएकाले काठमाडौँमा रहेका खास गरी विद्यार्थीहरू त्यही दिनबाट बाहिरिन थाल्छन्। व्यवसायीले केही ढिला गरी टिकट बुकिङ खुलाएकाले यसपटक पनि बढी भाडा असुल्न समस्या दोहोरिने अवस्था छ। तर व्यवसायीहरू भने बढी भाडाको समस्या समाधान गर्न आफूहरू प्रतिबद्ध रहेको बताउँछन्। यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले भने,
तोकिएको भाडाभन्दा बेसी कुनै पनि यात्रुहरूले भाडा नदिन पनि आग्रह गर्न चाहन्छु। यात्रुहरू पनि अलिकति छिटो छरितोको लागि टिकट मिलाउनको लागि आफू खुसी काम गर्नुहुन्छ, त्यस्तो नगर्न पनि आग्रह गर्न चाहन्छु। टिकट काटेपछि एकचोटि आफू जानुपर्ने स्थान, मिति र आफूले दिएको पैसा र सिट नम्बर तपाईँले अनिवार्य रूपबाट अहिले नै हेर्नुहोस्, मिस्टेक भएको छ भने तुरुन्त त्यो सच्याउन त्यतिखेर मिल्छ।
विगतदेखि नै दशैंको समयमा पर्याप्त बस नहुँदा यात्रुहरूले सास्ती खेप्दै आएका छन्। त्यसका लागि सरकारले तोकिए बमोजिम भाडा दर लागू गर्नुपर्ने र सवारी साधनलाई व्यवस्थित रूपमा प्रयोग ल्याउनु पर्ने देखिन्छ। यातायात व्यवसायी महासंघका अध्यक्ष विजय बहादुर स्वार दशैंमा घर जाने यात्रुलाई सहज रूपमा गन्तव्यसम्म लैजान आफूहरू प्रतिबद्ध रहेको बताउँछन्। उनी भन्छन्,
चाडबाडको बेलामा स्थायी रूपले यसलाई म्यानेज गर्ने एउटा परम्परा छ। त्यो भनेको चाहिँ डिमान्ड अनुसारले हामीले गाडी म्यानेज गर्दै सप्लाई गर्दै जाने हो। स्थापनाबाट गाडीहरूको क्यु फ्री गरेर विभागले पनि गर्नुको अर्थ के हो भन्दाखेरि जुन चाहिँ जहाँ चाप कम हुन्छ त्यहाँको गाडी चाहिँ डाइभर्ट गरेर जहाँ बढी चाप हुन्छ त्यसलाई डाइभर्ट गर्नको लागि सजिलो हुन्छ, ती आधारमा जाने हो।
यता यातायात व्यवस्था विभागले यात्रुहरूको सास्ती हटाउन प्रहरी र उपभोक्ता सम्बद्ध संस्थासँग सहकार्य गरी प्रभावकारी अनुगमन गरिने बताएको छ। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले तोकिएका स्थानहरूबाट मात्रै अग्रिम टिकट लिनुपर्ने लगायत व्यवस्था गरिएको बताए। उनले भने,
रिङ रोडहरूको 5-7 ठाउँहरूमा चाहिँ हामीले त्यो भाडा दरलाई चाहिँ प्रिन्ट गरेर चाहिँ ठुलो ठुलो चाहिँ फ्ल्यास बोर्डहरूमा राखेका हुन्छौँ। सामाजिक संस्थाहरूलाई पनि अलिकति साथ लिएर अनि त्यो भाडा दरहरू चाहिँ यकिन गर्नु होला र सकेसम्म बस काउन्टरमै गएर चाहिँ टिकट काटिदिनु भयो भने त्यो भाडा दरमा ठगिने सम्भावना हुँदैन।
दशैंमा यात्रा गर्दाको अर्को एउटा समस्या सडकमा देखिने गरेको छ। समयमै सडकको मर्मत सम्भार नहुँदा दुर्घटना हुने गरेका छन्। त्यसलाई मध्यनजर गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बढी चाप हुने सडकहरूमा मर्मत कार्य अघि बढाएको बताएको छ। मन्त्रालयका प्रवक्ता भीमार्जुन अधिकारीले भने,
कतिपय सडकहरू महानगरपालिकाले हेर्ने छ, कतिपय सडकहरू नगरपालिकाले हेर्ने, यो बाँडिएको सडकहरू सडक विभागले हेर्ने भनेको राष्ट्रिय राजमार्गहरू र ठुला बढी ट्राफिक हुने सडकहरू छन्। सडक विभागले हेर्ने सम्पूर्ण सडकहरूमा खास गरी बढी ट्राफिक हुने र दसैँको बेला बढी मुभमेन्ट सम्पूर्ण सडकहरूमा चाहिँ सडकहरू मर्मत गरेर राम्रो अवस्थामा ल्याउनको लागि यो काम भइरहेको छ।
अन्य समयमा भन्दा बढी चाडपर्वका बेलामा सर्वसाधारणको यात्रालाई सहज र सर्वसुलभ बनाउन सरकारी निकायले प्रभावकारी काम गर्नुपर्नेछ। साथै बढी भाडा लगायत समस्या हटाउन व्यवसायी र उपभोक्ता दुवैले ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वैदेशिक रोजगारीमा गएका नेपालीले पठाएको रेमिट्यान्स मध्ये करिब 68% घर जग्गा खरिदमा खर्च भएको नेपाल राष्ट्र ब्याङ्कको एक अध्ययनले देखाएको छ। वैदेशिक रोजगारीमा संलग्न श्रमिक र परिवारका सदस्यले त्यहाँबाट पठाएको रकम एकभन्दा बढी क्षेत्रमा लगानी गरेको र सबैभन्दा बढी औसत 68.41% घर निर्माण वा घर जग्गा खरिदमा खर्च हुँदै आएको प्रतिवेदनमा उल्लेख छ। नेपाल राष्ट्र ब्याङ्क सिद्धार्थनगर कार्यालयले लुम्बिनी प्रदेशमा वैदेशिक रोजगारीले आर्थिक तथा सामाजिक क्षेत्रमा पारेको प्रभाव शीर्षकमा गरेको अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। रेमिट्यान्स मार्फत प्राप्त रकमको सबैभन्दा बढी 58.78% दैनिक उपभोगमा खर्च हुँदै आएको पनि प्रतिवेदनको निष्कर्ष छ। अध्ययन प्रतिवेदनमा भनिएको छ, वैदेशिक रोजगारीमा संलग्न श्रमिकको पारिवारिक खर्च संरचनामा सबैभन्दा बढी दैनिक उपभोगमा 58.78%, शिक्षा र स्वास्थ्यमा 22.48, ऋण तिर्न 10.07 र मनोरञ्जन तथा अन्य क्षेत्रमा 8.67% खर्च हुने गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघको 74औं महासभाले सदस्य राष्ट्रको मान्यता दिएको इजरायल दशकौंदेखि द्वन्द्वको चपेटामा छ। सशस्त्र इस्लामिक समूहको हमलाबाट पिरोलिएको इजरायलका प्रधानमन्त्रीले हमासको अप्रत्याशित आक्रमण पश्चात युद्धको घोषणा गरेका छन्। हमासको आक्रमणको पूर्वानुमान गर्न नसक्दा इजरायलले बढी क्षति बेहोर्नु परेको छ। यहुदीहरूको प्राचीन भूमि फिर्ता गर्ने समझदारी लगायत मुद्दा जोडिएको इजरायल र विद्रोही हमास बीचको लडाईँका कारण अर्को विध्वंसकारी युद्ध हुन सक्ने र विश्व जगतलाई असर पार्ने चिन्ता व्यक्त भएका छन्।
विश्वको शक्तिशाली तथा प्राविधिक रूपमा सबल मानिएको इजरायली सेनालाई झुक्काउँदै उसको भूमिमा प्रवेश गरेर इस्लामिक अतिवादी समूहले आक्रमण गरेपछि यतिखेर इजरायल द्वन्द्वको चपेटामा परेको छ।
भ्याइँदैन, छोडिदियो है। मौसम त्यही छ नि होइन।
हमासको आक्रमण तीव्र भएपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले मुलुक युद्धमा गएको घोषणा गरेका छन्।
אזרחי ישראל, אנחנו במלחמה, לא במבצע, לא בסבבים, במלחמה.
हामी युद्धमा छौँ।
הבוקר חמאס פתח במתקפת פתע רצחנית נגד מדינת ישראל ונגד אזרחיה.
यो कुनै सैन्य कारवाही वा गस्ती होइन, यो एक युद्ध हो। हमासले आज बिहानै इजरायलमाथि आक्रमण गरेको छ।
אנחנו בתוך זה משעות הבוקר המוקדמות.
मैले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेर आक्रमणमा परेका क्षेत्र खाली गर्न निर्देशन दिएको छु।
כינסתי את ראשי מערכת הביטחון, הנחיתי קודם כל לטהר את היישובים מהמחבלים שחדרו פנימה. הפעולה הזאת מתבצעת בשעות הללו.
रिजर्भ सेना प्रयोग गर्दै शत्रु विरुद्ध कडा कारवाही सुरु गरिएको छ।
במקביל הוריתי לבצע גיוס מילואים נרחב ולהשיב מלחמה שערה בעוצמה ובהיקף שהאויב לא הכיר.
उनीहरूले यसको मूल्य चुकाउनु पर्नेछ। इजरायलका नागरिकलाई पनि म सुरक्षा निकायको सूचना पालना गर्न आग्रह गर्छु।
האויב ישלם מחיר שהוא לא ידע כמותו.
हामी युद्धमा छौँ र हाम्रो जित हुनेछ।
אני קורא בינתיים לכל אזרחי ישראל להישמע בקפדנות להנחיות הצבא, להנחיות פיקוד העורף. אנחנו במלחמה ואנחנו ננצח בה.
इजरायल र प्यालेस्टाइन बीचको विवाद दशकौंदेखिको हो। बेलायतको उपनिवेश रहेको प्यालेस्टाइनबाट 1948मा मुलुक घोषणा भएको इजरायलले सन् 1949मा संयुक्त राष्ट्रसंघबाट मुलुकको मान्यता प्राप्त गरेको थियो। 97 लाख जनसंख्या रहेको इजरायल 20,000देखि 22,000 वर्ग किलोमिटरमा फैलिएको छ। यहुदीहरूको पवित्र भूमि जेरुसलेमलाई आफ्नो राजधानी भनेर इजरायलले माने पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको छैन। मुस्लिम बाहुल्य अरब देशहरूले घेरिएको इजरायलले पटक पटक युद्धको सामना गरिरहेको छ। अरब राष्ट्र र प्यालेस्टाइनबाट युद्धको सामना गरेको इजरायललाई अहिले अतिवादी समूह हमास टाउको दुखाइको विषय बनेको हो। इजरायलको भूमि प्यालेस्टाइनमा गाभ्दै यसको अस्तित्व नै सक्ने लक्ष्य लिएको हमासलाई इरान, कतार, सिरिया सहितका अरब मुलुकले सहयोग गर्दै आएको इजरायलले दावी गरेको छ। इजरायलको सीमामा एकातर्फ इजिप्ट, भूमध्य सागर, प्यालेस्टाइनको वेस्ट बैंक र गाजा स्ट्रिप छन्। सीमा जोडिएको सोही गाजा स्ट्रिपलाई कब्जामा लिएर हमासले आफ्नो गतिविधि सञ्चालन गर्दै आएको छ। 365 वर्ग किलोमिटरको गाजा स्ट्रिपलाई नियन्त्रणमा लिएर सन् 2007 देखि हमास क्रियाशील छ। इजरायलले नाकाबन्दी गर्दै तार जाली लगाएको सो क्षेत्रमा 20 लाख मानिसको बसोबास छ। सोही तार जाली र पर्खाल फोरेर हमासका लडाकु इजरायल प्रवेश गरेर आक्रमण गरेका हुन्। इजरायलबाट प्यालेस्टाइनी भूमि फिर्ता गर्दै इस्लामिक मुलुक बनाउने हमासले घोषणा गरेको छ, जसले इजरायली राज्य विरुद्ध सशस्त्र युद्ध सुरु गरेको हो। संयुक्त राष्ट्रसंघबाट सदस्य राष्ट्रको मान्यता प्राप्त नगरेको प्यालेस्टाइनले सन् 2012मा मात्रै पर्यवेक्षक राष्ट्रको मान्यता प्राप्त गरेको छ, जसको जनसंख्या 54 लाख र प्रति व्यक्ति आय $3,500 छ। प्यालेस्टाइनले आफ्नो राजधानी जेरुसलेम दावी गर्ने गरेको छ। सन् 1948 पछि पहिलो पटक इजरायली भूमिमा कुनै पनि सशस्त्र समूह प्रवेश गरेर आक्रमण गरेको हो। विश्वकै सबैभन्दा शक्तिशाली मानिने इजरायली गुप्तचर निकाय यस घटनामा चुकेको विश्लेषण भइरहेको छ। इजरायलको शक्तिशाली प्रतिरक्षा प्रणालीले आकाशमै हमासका क्षेप्यास्त्र विफल पारिदिने भएकाले भूमिबाट हमासले आक्रमण गरेको हो। तर हालसम्म कुनै युद्ध नहारेको, सम्पन्न तथा पश्चिमा मुलुकको साथ पाएको इजरायलमाथि हमासको आक्रमणले समग्र विश्वलाई एकपटक फेरि झस्काएको छ। किनभने रुस युक्रेन युद्ध अन्त्य नहुँदै इजरायलबाट चर्किएको हिंसाले विश्व राजनीतिलाई अर्को तनावतर्फ लैजाने निश्चित छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीको सहयोगमा रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। न्युजिल्यान्डले विश्वकप क्रिकेटमा लगातार दोस्रो जित हात पारेको छ। न्युजिल्यान्डले हिजो नेदरल्यान्ड्सलाई 99 रनले पराजित गर्यो। वेल योङ, रचिन रविन्द्र र टम लाथमले अर्धशतक बनाएपछि न्युजिल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 322 रन जोडेको थियो। योङले 80 बलमा 70, कप्तान लाथमले 46 बलमा 53 र रचिनले प्रति बलको हिसाबले 51 रन जोडेका थिए। तल्लो क्रमका मिचेल सान्टनरले 17 बलमा अभिजित 36 रन जोडेका थिए। जवाफमा आएको नेदरल्यान्ड्स 46.3 ओभरमा 210 रनमा अल आउट भयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 5:40 हुनेछ।
हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।